अनि तपाईँको छोराहरू चाहिँ केही कामहरू गर्नुहुन्छ, कमाइहरू?
अलिअलि जाँगर नलाइ नलाइकन खेतीपातीको काम अलिअलि इच्छा लागेको चाहिँ लागेको होइन।
होइन भन्नाले जागिरहरू केही बाहिर विदेशतिर गएर कमाउने केही?
त विदेशतिर जेठो चाहिँ विदेशतिर गएर 2-3 वर्ष कति बिताएर, अघि नै भने मैले बिताएर अनि अस्ति पुसतिर आएको अलिअलितिर।
तपाईँलाई खर्च पर्छ केही?
त्यो छ। अब भन्ने कुरा भनिसक्दा यो खर्चको भन्ने ठाउँ अब शुद्ध रूपमा मानवीय सेवा पुर्यायो भने त्यतिले ऐश्वर्य हुने मान्छेलाई खर्चको खाँचो कसो, जसरी पनि बाँच्छु होइन।
है, व्यवहारै राम्रो छैन होइन, खर्चको त परै जाओ।
शुद्ध मानवीय व्यवहार भइदियो भने त मान्छे, म अघि नै भनिसकेँ बाबुसँग मैले दुःखैको शान्तिले बाँच्न पाएँ मलाई त्यही स्वर्ग हो। मैले ज्यानले सकेको दुःख गर्न पाउनुपर्छ, सक्ने नसक्ने मलाई कतिसम्म कठिनाइ परिरहेको छ मलाई थाहा छ होइन।
तपाईँलाई यो
मलको भारी बोकेर हिँड्दा मलाई कस्तो हुन्छ मलाई पनि थाहा छ होइन। लक्ष्मीले घाँसको भारी काटेर ठिक पारेर दिँदाखेरि त्यो बोकेर हिँड्दाखेरि मलाई कतिसम्म कठिनाइ हुन्छ। मैले अरूलाई भनेदेखि र अरूले विश्वास माने त्यहाँनिर थाहा हुने हो अरूलाई, होइन भने पहिलाको अवस्था कस्तो, रोग लाग्यो यो अपाङ्गता भए पछाडिको कठिनाइ कस्तो मात्र मलाई थाहा छ, अरूलाई कसलाई थाहा हुन्छ। त्यसो हो।
तपाईँलाई एउटा सुख शान्तिले मात्रै राम्रो व्यवहार गरिदिए हुन्थ्यो भने है।
अब आजसम्म लुकाइरहेको हरेक कुराहरू लुकाइराखेको हो, लुकाउनु सकेको थिएँ होइन, लुकाउने क्षमता पनि थियो, क्षमता पनि डुब्लाएर गयो अब त।
है, त्यही त गाह्रो हुन्छ यस्तो कुरा। यो तपाईँको कुरा सुन्दाखेरि मलाई नै अलिकति मै नै भावुक भइसकेँ होइन।
अनि मेरो विशेष दाइहरूले दाइ मेरो 5जना दाजुभाइ, विशेष गरी अब भन्नै पर्दाखेरि हुन त सबैले सेवा गरेकै छन् भन्न मन छ।
एउटा
त्यसमध्येमा मेरो काइँलो दाइले त्यो अवस्थाबाट आएसम्ममा चाहिँ भाइलाई बचाउनलाई उनको त्याग के उनलाई थाहा होला, के मैले महसुस गरेको देखेको कुरा मलाई थाहा छ। काइँलो दाइले हर प्रयत्न गरेर भाइ बाँचोस् भन्ने हिसाबले गरे। अब व्यक्तिगत रूपमा कति खर्च गरे होला नि त्यतिखेर, अब मलाई थाहा भएन। अब मैले यति गरेँ भनेर भन्नु भएन, तर धेरै खटेर मलाई बचाउनमा काइँलो दाइले गरे। गर्नु त साइलो दाइले पनि गरे, अरू दाइले दिदीहरूले त्यस्तै गर्नुभयो। 3 दिदीबहिनी हुनुहुन्छ मेरो।
तपाईँको माघी विवाह नै भएको हो नि है, राजी खुसीले?
मागेर सामान्य साथै हो, त्यसरी पञ्चे बाजा झ्याङ झ्याङ गरेर त होइन, अब साधारण किसिमले भए पनि सामान्य साथै बिहा हो, बिहा गरेर
तपाईँको त्यो छोराहरू जन्मिने बेलासम्म चाहिँ सम्बन्ध राम्रै रह्यो भनौँ न, त्यो अहिलेको जस्तो थिएन।
सामान्य सन्तुलित थियो भनौँ न त्यतिखेर।
जस्तो तपाईँ बिरामी हुन थाल्नुभयो, अपाङ्गता भयो।
अनि त्यस्तो धेरै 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 विवेकशील पहिला पनि मेरो भाग्यले पाएको त त्यस्तो मेरो लक्ष्मी पहिला पनि धेरै नै ज्ञानवान त होइन, तापनि चल्ने मिल्ने किसिमको थियो होइन। अहिले चाहिँ रोग लागे पछाडि अहिले पातलिँदै गएर अनि झन् झन् धेरै धेरै पातलिसकेपछि त अनि गाह्रो हुँदो रहेछ। अनि अहिले यसरी म सुरज बाबु कहाँ आएँ होइन, आएँ तर रहरले आएको होइन, यहाँ आउनु बाध्यता केही आशा केही केही त उन्नति होला अथवा केही केही शीतलता होला भन्ने आशाले आएँ होला होइन। अब त्यो अब भविष्यले देखाउला के कसो होला के बाबु जान्ला।
तर तपाईँलाई म एउटा सल्लाह दिन्छु ल, तपाईँलाई एउटा सल्लाह के दिन्छु भने, तपाईँ यत्रो समय त एउटा धैर्य गरेर सबै कुराहरू सहेर बस्नुभयो होइन, गलत कदम नचालिदिनु होला।
हजुर।
तपाईँलाई मेरो विनम्रतापूर्वक अनुरोध छ है।
अनि त्यो मैले बाबुलाई कसरी भन्नु कसरी बुझाउँ भने अहिले नै भनिसकेँ। अब के अरे त औषधिमा टुटाएर बाँचे पो कि औषधि छुट्याएर मरे पो कि मलाई त के के तातो पनि साह्रो भन्ने आफ्नो पुजेको लक्ष्मीले त्यतिसम्म भन्न सक्ने क्षमता भइसकेपछि अब त्यहाँनिर ठाउँ कहाँ कहाँ कसरी रहन्छ, धैर्य कहाँनिर गएर अडिन्छ अड्किन्छ, त्यो त त्यो सुन्नेले मूल्याङ्कन गर्लान् होइन। म कस्तो भनेर म आफूले मूल्याङ्कन गर्नु, मेरो मूल्याङ्कन अरूले गर्ने हो, अरूको मूल्याङ्कन मैले देखेर गर्ने हो होइन। त्यसो भए आफ्नो मूल्याङ्कन आफूले गर्ने कुरो हुँदैन। म यतिसम्म सक्षम छु भन्ने ज्ञान मात्रै आफूमा महसुस हुने हो।
तपाईँको पढाइ लेखाइ पनि छ?
म एसएलसीमा 3 वर्ष प्रयत्न गरेँ, 3 वर्ष विफल।
ए एसएलसी दिनुभयो त्यही बेलामा है,
हजुर, 48मा रेगुलर दिएको,
48 सालमा।
48 साल माघमा रेगुलर एसएलसी दिएको। त्यहाँबाट
तपाईँ एउटा शिक्षित पनि हुनुहुँदो रहेछ मान्छे है, शिक्षित पनि हुनुहुँदो रहेछ, एउटा यति शिक्षित पनि हुनुहुन्छ।
कम्पार्टमेन्टल
अनि तपाईँ यति धेरै दुःख भोगेको, यो त कसैले पनि कल्पनै गर्न नसक्ने दुःख हो क्या यो।
शिक्षित।
हेर्नुहोस् त, आफ्नै परिवारबाट यस्तो दुःख कसैले कल्पना गर्न सक्छ त?
अब त्यो त कतिसम्म भने म आफूले महसुस हुने, अरू मेरो दुःखहरूले कसरी घर परिवारले नै मूल्याङ्कन गर्न सक्दैन भने अरूले कसरी सक्ने हो? कि मेरा आँखामा आँसु देखे अरूले यसलाई पीडा परिरहेको छ भन्ने सम्झिने हो होइन? मलाई त्यो पनि देखाउन लुकाउनै मन लागेर लुकाइराखेको 70 वर्षसम्म त्यो काल लाग्दो अवस्थामा लुकाएर लुकेरै बाँचे हो।
ए
अनि लुक्दाखेरि बाँच्न सम्भव नहुने रहेछ भनेपछि नि त्यो लाग्दा देखाउँदा कल्याण होला भन्ने हिसाबले यसरी जुन आज सरोज बाबुसँग जस्तो गरी नदेखाएको भए राज्यबाट मलाई त्यो भत्ता भनेर अलिअलि पनि आउँदैन थियो। त्यो औषधिको लागि व्यवस्थापन गर्नलाई त्यो भत्ताले सामान्य काम गरेछ होइन। अनि मेरो लक्ष्मी पौरखी नभए पौरखी नै छ होइन। मान्छे सानो फुच्ची फुच्ची देखिने भए पनि चमत्कार निकै नै छ होइन। अहिले देख्नलाई मलाई हे चाहिँ सुख छ भन्ने नै छ। फलानुको श्रीमती जस्तो भएको भन्ने पनि गर्छन् कोही कोहीले होइन, त्यसो गर्ने गर्छन्। सल्लाहको हेर्दा त्यसो पनि हो।
तर बाहिरी रूपमा राम्रो छ है, बाहिरी रूपमा सबैले व्यवहार राम्रो जस्तो देखिन्छ, तर
बाहिर के गर्छन् सरोज बाबु भने बाहिर फलानु जस्तो श्रीमती बाबु पौरखी यहाँ त्यहाँ होइन, यस्ता कुराहरू भन्ने गर्छन्, मैसँग पनि भन्ने गर्छन्। अन्त सर्वत्र त्यो छ।
एकछिन पर्खनु ल।